नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत तपाईँको माझमा हामी प्रत्येक दिन फरक फरक विषयवस्तुका साथ यस क्षेत्रमा भइगरेका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्न तपाईँहरूको माझमा अडियो र भिडियोको माध्यमबाट तपाईँको माझमा हामी आउने गर्दछौँ। हामी यस क्षेत्रमा यो समाजमा भइगरेका विसङ्गतिका विरुद्धमा, भ्रष्टाचार कुरीति कुसंस्कारको विरुद्धमा आवाज उठाउँदै आएका छौँ। यस्तै विषयवस्तुलाई उठान गर्दै तपाईँको माझमा विगतका वर्षदेखि नै हामी आइरहेका छौँ र आज पनि एउटा फरक पृथक विषयका साथ तपाईँको माझमा यो भिडियो अथवा अडियोको मार्फत तपाईँको माझमा आएका छौँ। आज हामी कैलालीको टिकापुर नगरपालिकामा अवस्थित तत्कालीन सती छोटी भन्सार कार्यालयको प्राङ्गणमा छौँ र अहिले जुन मन्त्री परिषदको निर्णय अनुसार छोटी भन्सार कार्यालय मूल भन्सार को रूपमा स्तरोन्नति गरिएको छ, भदौदेखि लागू हुने गरी। यसै विषयवस्तुमा छोटी भन्सार कार्यालयबाट स्तरोन्नति भइसकेपछि अहिले मूल भन्सारमा आइसक्दा यहाँको जुन भौतिक संरचना र कर्मचारी व्यवस्थापन र जनतालाई जुनबाट चाहिँ एउटा स्तरोन्नति भइसके पश्चात पाउनुपर्ने सेवा सुविधाको हकमा के कसरी सेवा प्रभाव गरिरहेको छ यो भन्सार कार्यालयले भन्ने विषयमा विविध कुराकानीको लागि तपाईँको माझमा हामी आज आएका छौँ। यो विषयमा कुराकानी गर्नको लागि भन्सार कार्यालय सत्तीका नायक सुब्बा अमृत घिमिरेसँगको कुराकानी तपाईँको माझमा जोड्दैछौँ। हाम्रो माझमा उहाँ हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी तपाईँको माझमा जोड्दैछौँ। आउनुहोस् अमृतजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छौँ।
अहिले यो तत्कालीन छोटी भन्सार कार्यालय, शक्ति छोटी भन्सार कार्यालय थियो र यो भदौबाट मन्त्री परिषदको निर्णय अनुसार तपाईँको यो मूल भन्सारमा स्तरोन्नति भएको छ। यसको विषयमा भन्नुपर्दा सरसर्ती अहिले जुन मूल भन्सारमा स्तरोन्नति भइसके पश्चात के छ यहाँको अवस्था?
यो नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार चाहिँ नेपाल अधिराज्यभरि रहेका पाँचवटा छोटीहरूमध्ये चाहिँ यो सती छोटी भन्सारलाई पनि स्तरोन्नति गरी मूल भन्सारको रूपमा परिणत गरिएको छ। अब यसको आयात निर्यात हुने फ्लोले गर्दाखेरि, आयात निर्यात हुने राजस्व सङ्कलनको दृष्टिले गर्दाखेरि यसलाई मूल भन्सारमा स्तरोन्नति गर्न आवश्यक देखिएको हो र बाटो यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घहरूको पहलहरूले गर्दाखेरि पनि यसको मूल भन्सारमा स्तरोन्नति हुने गएको हो।
अहिले यहाँको व्यापारिक जुन नाका, यहाँको व्यापारको दृष्टिले यसलाई चाहिँ मूल भन्सारमा स्तरोन्नति गरिएको छ। हामी राजस्वको कुरा गरौँ अथवा यो भन्सारमा जुन आयात अथवा निर्यातको कुरा गरौँ, आर्थिक वर्ष 2074-75 को कुरा गरौँ, यसमा भन्सार कार्यालयले कतिसम्म राजस्व सङ्कलन गर्न सक्यो आयातमा मात्रै?
यहाँबाट मुख्यतया मालवस्तु आयात मात्र हुने गर्दछ, निर्यात हुने गरेको पाइँदैन। आयात हुने वस्तुमा विशेष गरी कपडा, लत्ता कपडाहरू, हार्डवेयर जन्य सामग्रीहरू, मिल मेसिनहरूका मालपूर्जा अनि केही तरकारीहरू, यस्तो हरियो तरकारीहरू लाने गरेको पाइन्छ, आयात हुने गरेको पाइन्छ। निर्यातको अवस्था नरहेको छ, निर्यात अहिले यहाँ छैन। अब आर्थिक वर्ष 74-75 चाहिँ यस कार्यालयले चाहिँ 2,01,58,017 रुपियाँ राजस्व असुल गरेको पाइन्छ आयातबाट मात्र। अब त्यसपछि त्यही अनुसारले आर्थिक वर्ष 74-75 छ, 75-76 हकमा चाहिँ अहिले करेन्ट इयरको चाहिँ कस्तो छ भने श्रावण भद्र असोज आज 20 गतेसम्म चाहिँ 84,30,345 रुपियाँ उठिसकेको छ। जुन त्यसै अघिल्लो आर्थिक वर्ष 74-75 तुलनामा चाहिँ 74-75 यतिखेरकै बेलामा कति उठाएको थियो त भन्दा असोजसम्ममा 52,04,522 रुपियाँ उठेको थियो। यसो हेर्दाखेरि सरसर्ती यो राजस्व सङ्कलनको दृष्टिले पनि हेर्दाखेरि राजस्व इन्क्रिजिङ छ, इन्क्रिजिङ रेट हाम्रो 61% वृद्धिले गइरहेको छ। भन्नाले भोलिका दिनमा यहाँ कर्मचारी व्यवस्थापन सही ढङ्गले सम्पूर्ण कर्मचारीहरू उपस्थित भएमा अब निकट भविष्यमै सहस्त्रको बिओपी राख्ने कुरो छ, त्यो बिओपी पनि भएमा अझ राजस्व उच्च रूपमा उठ्ने खालको अपेक्षा गरिएको छ।
आर्थिक वर्ष 2074-75 राजस्वको लक्ष्य थियो होला, पुरा गर्नुभयो?
यस्तो छ हाम्रो, होइन, यस्तो छ के हुन्छ भने यो कैलाली भन्सार कार्यालय अन्तर्गत धनगढीको भन्सार कार्यालय अन्तर्गत रहेको मूल भन्सार कार्यालय रहेको हुनाले हाम्रो धनगढी भन्सार कार्यालयमै राजस्वको लक्ष्य तोकिएको हुन्छ। धनगढीको अघिल्लो आर्थिक वर्षमा 3 अरब 87 करोड लक्ष्य तोकिएकोमा हामीले 3 अरब 87 करोड लक्ष्यमा 5 अरब 20 करोड रुपियाँ राजस्व सङ्कलन गरिएको छ। त्यसकारणले मूल भन्सारको राजस्व पूर्तिमा चाहिँ यो सती भन्सार कार्यालयको मैले अघि भने 2 करोड 1 लाख रुपियाँ यहाँबाट उठेको, त्यो पनि त्यसैमा जोडिएर उसैको धनगढीकै लक्ष्यमा यो पनि समाहित हुन्छ।
यसको धनगढीले नै तोक्ने रहेछ यसको लक्ष्य।
होइन, यसको लक्ष्य तोकिँदैन, धनगढी आफैमा लक्ष्य तोकिएको हुन्छ माथि विभागबाट।
अब यो त मूल भन्सार कार्यालय भइसक्यो, अब त यसैले नै आफूले तोक्नुपर्ने होला नि त।
अब यस्तो हो, मैले अघिल्लो आर्थिक वर्षको कुरो गरेको, अब 75-76 को आर्थिक वर्षको हकमा चाहिँ यस कार्यालयमा अब हालसालै सरुवा हुनुभएका हुनुहुन्छ, अस्ति 15-16 गते त्यो सरुवा भएको भन्ने खबर आइरहेछ। त्यो अनुसारले अब कर्मचारीहरू नयाँ आउनुहुन्छ, नयाँ आफ्नै टिम हुनेछ, कैलाली अन्तर्गत धनगढी अन्तर्गत मातहत सञ्चालनमा रहेर आफै स्वायत्त रूपमा रहनेछ। त्यो हिसाबले उसलाई निश्चय पनि राजस्व लक्ष्य तोकिन्छ। कार्यालय सम्पादन गर्नुपर्ने विविध कार्यहरू हुन्छ, राजस्व उठाउने अरू फङ्सनल कार्यहरू हुन्छ, ती सबैको लक्ष्यहरू तोकिन्छ।
अब यहाँको जुन व्यापारिक दृष्टिले गर्दाखेरिमा यसलाई मूल भन्सार त जुन स्तरोन्नति गरियो, गरेसँगै जुन कर्मचारी व्यवस्थापन जब हुनुपर्ने पूर्वाधार विकासको यहाँ त्यस्तो छाँटकाँट अहिले देखिएको छैन।
हजुर,
कहिलेसम्म हुन्छ र कर्मचारी कतिजनासम्म हुनुपर्ने?
निश्चित रूपमै हामीले हेर्ने हो भने यहाँ 1.5 वर्षसम्म हाम्रो त्यहाँनिर स्कुलको चौतारोनिर अफिस थियो, पुरानो जीर्ण भवन जुन द्वन्द्वकालमा पनि ऊ भएको एउटा भवन थियो। त्यसपछि यहाँनिर पुल नजिक हुँदाखेरि सजिलो हुन्छ, जहाँ नियन्त्रण निगरानी गर्न पनि सजिलो हुने हुनाले पुल नजिक भएमा चाहिँ सजिलो हुन्छ, ट्याक्क बाटैमै भयो भने। अब त्यही भएर यहाँनिर हामीले 1.5 वर्षको अवधिमै यत्रो दुई तल्ले घर निर्माण गरेर उता अगाडिपट्टि यार्डलाई भनेर भोलिको भविष्यको लागि यहाँनिर चल्ने हुँदाखेरि व्यवस्थित भयो भने चाहिन्छ पूर्वाधार भन्ने हिसाबले पर्खाल तारबार लगाएका छौँ। नयाँ घर बनेको छ, अब यो घर हस्तान्तरण हुँदैछ शीघ्र। घर नबनिसकेको, घर बनिसकेको अवस्था अब हस्तान्तरण समेत हुने भएको हुनाले त्यही अनुसारले कर्मचारीहरू चाहिँ भौतिक पूर्वाधारहरू तयार हुँदैछ। भर्खर सुरुको अवस्था भएको हुनाले 1.5 वर्षको अवधिमा यति हुनु पनि एक किसिमले चाँडै नै हो। अब रह्यो कर्मचारी व्यवस्थापनको कुरो, कर्मचारी व्यवस्थापन यस कार्यालयलाई भनेर 16 जना कर्मचारीको दरबन्दी स्वीकृत भएको छ सङ्गठनमा। त्यो 16 जना मध्ये चाहिँ एकजना शाखा अधिकृत हुनुहुन्छ, त्यसपछि 6 जना सुब्बाहरू, 5-6 जना 6 जना कार्यालय सहयोगी साथीहरू, ड्राइभर, यिनीहरू गरेर 16 जना हुनुहुन्छ। अब सरुवा भइसकेको अवस्था छ, सायद दसैँ पश्चात उहाँहरू यहाँ आउनुहुन्छ र नयाँ ढङ्गले अहिले हाम्रो कागजातहरू सबै मूल भन्सार धनगढी अन्तर्गत राजस्व जान्छ, धनगढीकै खातापाता रेकर्डहरू रहेको छ, छोटी अनुसारका प्रज्ञापन पत्रहरू जारी भएका छन् रातो रङका, उसको आफ्नै भएपछि आफ्नै जसरी अन्य भन्सारको हुन्छ त्यही अनुसारले सञ्चालन हुनेछ।
अब यो यहाँबाट चाहिँ जुन आयात हुन्छ, राजस्व जुन वृद्धिका कुरा छन्, सबैभन्दा आयातमा सबभन्दा पहिलो वस्तु कुन हुन्छ, के कुराको आयात हुन्छ सबभन्दा बढी?
हजुर, यहाँबाट यस्तो कपडा नै हो, मुख्यतया कपडा नै हो। कपडापछि विशेष गरी हार्डवेयर तथा यी मिल मेसिनरीका पाटपूर्जाहरू।
अब यहाँ जो तपाईँहरू जुन राजस्व उठाउनुहुन्छ, यहाँनिर बस्नु भएको छ, अब यहाँ अवैध रूपमा पनि विगतका दिनदेखि यहाँ चल्दै आएको छ।
हजुर हजुर,
एउटा समस्याको रूपमा यहाँबाट जब भन्सार काटेर गएका व्यापारीहरूलाई बाटोमा दुःख दिन्छ र यहाँ जुन खुलेआम रूपमा भनौँ या चोरी पैठारी गरेर चाहिँ अवैध रूपमा जुन उहाँहरूले चाहिँ भन्सार छली गरेर जानुहुन्छ, उहाँहरूलाई केही हुँदैन, यसको व्यवस्था केही छैन।
हो, त्यो राम्रो कुरा गर्नुभयो। यसको यही नियन्त्रण निगरानीको लागि राजस्व चुहावट नियन्त्रण समिति धनगढीको बैठकबाट पनि हामीले यहाँनिर सहस्त्रको बिओपी राख्ने, 40 जनाको बिओपी रहने अवस्था छ। उहाँहरू शीघ्र अब त्यही मूल भन्सार कार्यालयका साथीहरू आइसकेपछि बस्ने भनेर हेरिहेरी जानुभएको छ। उहाँहरू आएपछि ती नियन्त्रण निगरानी गर्न सहज हुन्छ, कार्यालयका जनशक्तिहरू पूर्ण हुन्छन्, तथाकथित के हुन्छन् रे भन्सार प्रशासनलाई सहयोग गर्ने सुरक्षा निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट पूर्ण सहयोग हुनेछ भन्ने अपेक्षा राखेको छ भन्सार प्रशासनले।
अहिलेसम्म त्यस्तो व्यवस्था हुन सकेका छैन, किन यहाँभन्दा अगाडि छोटी भन्सार कार्यालय पनि थियो अघि, अहिलेसम्म हुन सकेका कारण चाहिँ के होला नहुन सक्या?
हजुर, होइन, यस्तो छ, बेला बेलामा समातेर लगिएकै छ, चोरी अवैध बाटोबाट लगेका सामानहरूलाई लगेकै छ, पूर्ण रूपमा नियन्त्रण निगरानी हुन नसकेको निश्चय पनि होला नै। अब त्यसैका लागि, त्यसैको सुधारको लागि एकैचोटि हुने कुरो पनि होइन। अब स्तरोन्नति भइसकेको अवस्थामा सशस्त्रको बिओपी, नेपाल प्रहरीका संयुक्त गस्ती भइसकेपछि, भन्सार प्रशासन समेत संलग्न भइसकेपछि, पर्याप्त जनशक्तिका साथ संलग्न भइसकेपछि नियन्त्रण निगरानी हुनेछ भन्ने अपेक्षा राखिन्छ।
अब यहाँबाट आयात हुने सामानहरू छ, कति केजीसम्मलाई भन्सार लाग्ने, कति केजीसम्मलाई छुट हुने, के छ व्यवस्था त्यस्तो, अनि कुन कुन वस्तुमा?
त्यो के छ भने यस्तो हो, व्यक्तिगत प्रयोजनका लागि, घरायसी प्रयोजनका लागि रु 1000 सम्मका मालवस्तु लिएर आउनमा छुट हुने व्यवस्था छ। त्यो पनि व्यक्तिगत प्रयोजन तथा घरायसी प्रयोजनका मात्र। अरू व्यावसायिक प्रयोजनको लागि जस्तो सुकै जतिसुकै मूल्य बराबरका लिएर आए पनि छुट हुन्न व्यावसायिक प्रयोजनका लागि। अब स्थानीय यो प्रायः जसो ठाउँमा नजिकको बजार किनमेल गर्न जाने हुन्छन्, घरायसी प्रयोजनका यसो 2-3 किलो चिनी, अरू थोक खाद्यान्न सामग्रीहरू, किराना सामग्रीहरू आफूलाई चाहिने घरायसी प्रयोजनका लिएर आउने ती अलग पाटो हुन्। तर व्यावसायिक प्रयोजनलाई लिएर आउने सामानले अनिवार्य रूपमा भन्सार काटेरै लानुपर्छ।
अब त्यो घरायसी प्रयोजनका लागि र व्यापारिक प्रयोजनका लागि भनेर कसरी छुट्याउनुहुन्छ त?
यस्तो हो, त्यो त मालवस्तुको प्रकृति हेरेर पनि थाहा हुन्छ नि।
अब यस छ नि, अब गाउँतिर सानसानो व्यापार व्यवसाय गरे हुनुहुन्छ है, उहाँहरूले अब त्यत्रो टिकापुर बजार छ, लम्की बजार छ, तर उहाँहरूले त्यो बजारलाई थाती राखेर पनि तिकुनिया बजार घुम्नुहुन्छ, सस्तोमा सामान पाएर उता बेच्ने गर्नुभएको छ। यसले गर्दाखेरि पनि राजस्वमा चाहिँ चुहावट आउँछ नि त।
हो, निश्चय नै। यो के हो भने एक किसिमले हो, यो के हो भने यो सबै एउटा भन्सार शिक्षा सम्बन्धी सचेतना कार्यक्रम गर्नुपर्छ।
छुट्याउने आधार कसरी,
उद्योग वाणिज्य सङ्घ सहकार्य गर्दै व्यापार सहजीकरण गर्नलाई पहल गर्नुपर्छ उनीहरूको हकमा पनि। यो अलिकति भन्सार शिक्षाको कमीले पनि हो, बिस्तारै बिस्तारै रोकावट हुन्छ। मान्छेलाई केही चाहिने बित्तिकै पारी नजिकको बजार जाने अलिकति संस्कृति छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। सकभर आफ्नै स्वदेशमै किन्ने गर्नुपर्छ। सामान खरिद गर्दा बिल बिजक लिएमा उसले पनि आयकर तिर्छ, राजस्वको दायरा फराकिलो हुन्छ, राजस्व बढी उठ्छ। त्यसतर्फ भन्सार शिक्षाहरू, करदाता शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरेर त्यसलाई प्रभावकारी तथा नियन्त्रण गर्नुपर्छ।
कसले गर्ने, कसले दिने भन्सार शिक्षा,
हो, कसले गर्ने भने भन्सार प्रशासन, उद्योग वाणिज्य सङ्घ, यी नेपाल प्रहरी, सशस्त्र प्रहरी, यिनी टोलीहरूले गर्ने हो।
कहिले गर्ने त?
अब यो सम्पूर्ण जनशक्ति पूर्वाधार तयार भएपछि निश्चय नै हुन्छ।
अब यो भन्सार शिक्षा लागू गर्नुहुन्छ तपाईँहरूले?
भन्सार शिक्षा भनेको उनीहरूलाई जानकारी गराउने, बोलाउने, यस्तो हो उस्तो हो, भन्सार तिरेर जानुपर्छ, यो सानोतिनो सामानको लागि किनेन, यतै नेपालमै किन्नुपर्छ, नेपालमै किनेर खरिद गरेर बिल बिजक लिएमा राजस्व पनि बढ्छ भन्ने कुराहरू हो। केही चाहने पसल व्यापार गरेर बसेका मान्छेको नकिन्ने, तपाईँले भने जस्तै सबैजना पारी नै जाने हो भने त यहाँ त फेरि नचल्ने भयो। त्यसको लागि रोक्नलाई त शिक्षा नै हो, मान्छेलाई त के हो भने सचेतना नै तुल्याउनु पऱ्यो नि त।
जस्तो यो छ नि भन्सार कार्यालयको आउँदा जाँदा जुन उहाँहरू चेक गर्नुहुन्छ सामानहरूको सबै कति सामान छ विवरण चेक गर्दाखेरि पनि केही सामानहरू ल्याउँदा उहाँहरूलाई चाहिँ केही सुटुक्क पैसा दिएर उहाँहरूलाई छोड्ने परम्परा पनि छ यहाँ।
त्यस्तो अहिलेको अवस्थामा त्यस्तो छ जस्तो लाग्दैन, विगतमा के थियो हामीलाई थाहा भएन।
यो जनगुनासो
नै जनगुनासो होला, तर त्यस्तो खालको अवस्था छैन।
अहिले छैन। अर्को कुरा यहाँ क्वारेन्टाईन चेक पोष्ट पनि छैन। अब यहाँ वस्तु आउँछन्, अब यहाँ सबैभन्दा तपाईँको आधुनिक दाना धेरै आउँछ, सबभन्दा अब राजस्व तपाईँले उठाउने एउटा चाहिँ आधार पनि छ।
हो
अब त्यसको लागि धनगढी नै पुगाउनु पर्ने अवस्था छ, सर्टकट बाटो छ, सर्रै जानुपर्ने ठाउँमा अब उताबाट घुमाइ ल्याउँदा केही वस्तुहरू केही सामानहरू ल्याउँदाखेरिमा खाद्यान्न पदार्थहरू केही हुनसक्छ, त्यो ल्याउँदाखेरिमा यता ल्याउँदा वस्तुको मूल्य बढी हुन्छ, उता घुमाएर ल्याउँदाखेरिमा यता सस्तो पर्ने ठाउँमा यो क्वारेन्टाईन चेक पोष्ट कहिले स्थापना गर्नुहुन्छ?
हो, निश्चय नै धनगढीमा रहेको क्वारेन्टाईन चेक पोष्ट पनि कञ्चनपुरमा रहेको मातहत अन्तर्गत रहेको छ उसको पनि। अब यहाँ सती मूल भन्सार कार्यालय भइसकेपछि यहाँको फ्लो अनुसार यहाँ निकट भविष्यमा प्रभु बैङ्क पनि बस्दैछ, कार्यालय परिसरमै प्रभु बैङ्क बस्दैछ। हामीले क्वारेन्टाइन राख्ने कुरा गरेका छौँ, शस्त्रहरू राख्ने कुरो गरिहाल्यौँ। यी सबै राखेर व्यापार सहजीकरणलाई टेवा पुर्याउने नै उद्देश्य हो। राख्न कोअर्डिनेसन भइरहेको छ।
अब यो छ नि, त्यसले गर्दाखेरिमा पनि धेरैलाई समस्या परिरहेछ नि त अहिले। अब त्यसलाई मध्यनजर गरेर कहिलेसम्म राख्नुहुन्छ? कर्मचारी व्यवस्थापन हुन लगत्तै राख्नुहुन्छ या अझै समय लाग्ने हो?
होइन, प्रक्रिया त कर्मचारी व्यवस्थापन हुने बित्तिकै गइहाल्छ।
अर्को छ नि यो अस्थायी पैठारी जुन छ नि, एउटा गाडी इन्डियन गाडी नेपालमा आउँदाखेरिमा उहाँहरूले राजापुर पुग्नुपर्ने अवस्था छ।
हजुर हजुर,
अहिले पनि केहीलाई दुःख भइरहेछ नि त।
यो अब दसैँ पश्चात लगत्तै हुनेछ, यो सुरु भइहाल्नेछ। अस्थायी पैठारी जारी गर्न यहाँबाट मिल्नेछ अब।
यसले गर्दाखेरिमा तपाईँहरू चाहिँ यो दसैँ लगत्तै यसलाई चाहिँ
नै एकदमै यो अस्थायी पैठारी यहाँ भइदिएदेखि यहीँ राजस्व तिर्थ्यो, राजस्व कार्यालयको राजस्व बढ्थ्यो। यहाँबाट 7-8 किलोमिटर टाढा 10-12 किलोमिटर टाढा राजापुरसम्म गएर त्यहाँबाट काट्ने गरेका छन्। यहीँबाट भएदेखि पुल थियो, आउजाउमा सहज थियो। नजिक अब पर्यटकीय क्षेत्रहरू, कर्णालीका पुलहरू छन् होइन, चिसापानी क्षेत्रहरू छन्, जानलाई मान्छेहरू आउने हुन्छ, त्यहाँसम्म जानलाई निश्चय पनि भन्सार काटेर जाने गाडीहरू भएमा त्यसरी यो अस्थायी पैठारी यहीँबाट जारी गर्ने भएमा राजस्व असुल हुनेछ।
अब हामी यति बेला अन्तमा छौँ।
हजुर,
अन्तमा अब यो छोटी भन्सार कार्यालयबाट स्तरोन्नति भएर मूल भन्सार रूपमा आइसकेको छ। अझै पनि यो क्षेत्रको समग्र विकासलाई जोड्नको लागि यसले पनि एउटा एक इँटा थप गर्छ। यहाँ सबभन्दा नेपालको आयातमा तपाईँहरूको जुन यो एउटा भन्सारमा करोडौँको जुन एउटा जुन भन्सारमा उठ्छ पैसा, यसले गर्दाखेरिमा पनि नेपाल सरकारको अर्थतन्त्रमा एउटा प्लस हुन्छ, यसले गर्दाखेरिमा छ। र अझै पनि यस क्षेत्रको जुन भन्सारलाई एउटा चाहिँ राजस्वलाई वृद्धि गर्नको लागि अझ त्यस्ता के के कार्यक्रमहरू छन् त्यस्ता?
हो निश्चय नै। यहाँ के छ भनेदेखि नयाँ भन्सार भवन बनेको छ, स्तरोन्नति भएको छ। पारी यहाँबाट टाढा रहेको 7-8 किलोमिटर दूरीमा रहेको तिकुनिया बजारदेखि यस कार्यालयसम्म आउने बाटो चाहिँ अलिक सहज नरहेको, ठुला गाडीहरू, चार पाँचे सवारी साधनहरू, ठुला गाडीहरू आउन असहज रहेको, बाटो बर्खा हुने बित्तिकै हिलो हुने, मोटरसाइकल समेत चलाउन सक्ने अवस्था नरहेको छ। त्यसकारणले त्यो बाटो राम्रो सञ्चालन गरी भएमा निश्चय नै अलि लखनऊतिरबाट, कानपुरतिरबाट आउने सामग्रीहरू धनगढीबाट नभइकन यही नाकाबाट छिर्नलाई सहज हुन्छ। व्यवसायीहरूको लागत कम हुन्छ, उनीहरूको खर्च पनि कम हुन जान्छ, पक्कै पनि सहज हुन्छ। यहाँको अलिकति समस्या भनेको त्यही पारिपट्टिको सडकको पूर्वाधार राम्रो भइदिएदेखि यस भन्सार कार्यालयको भविष्य राम्रो देखिन्छ। यस कार्यालयबाट हुने आयात निर्यातका कारोबार राजस्व उठ्ने सम्भावनाहरू प्रबल रहेको छ सुदूरपश्चिमकै क्षेत्रमा।
यो भन्सार छलेर जुन सामानहरू चोरी पैठारी हुन्छ नि, त्यसको लागि कारबाहीको व्यवस्था के छ?
हजुर, यो भन्सार छलेको मानिससहित भन्सार छलेको थाहा पाएपछि सूचनाको आधारमा पक्राउ परेपछि मालवस्तुसहित मानिससहित पठाएमा 15% खर्च के अरे पुरस्कार बापतको रकम पाइन्छ। मालवस्तु ढुवानीमा प्रयोग हुने ढुवानीमा चाहिँ संलग्न व्यक्तिलाई पक्राउ हुन नसकेको भने चाहिँ 10% पुरस्कारको व्यवस्था रहेको छ। उक्त सामान चाहिँ भन्सार कार्यालयमा बुझाई अनि लिलाम प्रक्रियाद्वारा लिलाम भएको रकमको त्यसरी पुरस्कारको रकम वितरण गर्ने गरिन्छ।
व्यस्त बावजुद समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। यस कार्यालय भर्खर अब सञ्चालन सही ढङ्गले मूल भन्सार कार्यालय स्तरोन्नति भई अब सञ्चालन हुने भएकोले यस कार्यालयलाई यहाँका स्थानीय उद्योग वाणिज्य सङ्घ, तपाईँहरू पत्रकार साथीहरूले नियन्त्रण निगरानी गरेर सबैको हातेमालो गर्दै अगाडि बढेमा निश्चय पनि यस कार्यालय तथा यहाँको वरिपरिको स्थानीयहरूको पनि सबैको राम्रो देखिन्छ। धन्यवाद।
हामी धन्यवाद। हामी यति बेला एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत तपाईँको माझमा तत्कालीन छोटी भन्सार सत्ती छोटी भन्सार कार्यालयको स्तर उन्नति भइसके पश्चात मूल भन्सार कार्यालय जुन सत्तीका नायक सुब्बा अमृत घिमिरेसँगको कुराकानी तपाईँहरूको माझमा गऱ्यौँ। उहाँले भने जस्तै यस क्षेत्रको समग्र विकासमा जुन राजस्व वृद्धिको कुराहरू, जुन भन्सारको कुरा, अब दसैँ लगत्तै कर्मचारी व्यवस्थापन हुने र छिटो छरिदो जनताले चाहे अनुसारको सेवा प्रवाह गर्ने उहाँले चाहिँ जुन प्रयत्न अथवा हामी चाहिँ प्रयत्नरत छौँ भनेर उहाँले आफ्ना कुराहरू राख्नु भएको छ। यति बेला तपाईँले हाम्रो एफएम रेडियो स्टारको टिभी, रेडियो स्टार टिभी मार्फत तपाईँलाई हामीले हेरिराख्नु भएको छ। यस्तै भिडियोहरू, यस्तै कुराकानीहरू तपाईँको माझमा हामी ल्याउँदैछौँ। यसको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र एफएम रेडियो स्टार 95.3 मेगाहर्जको हाम्रो अहिले चाहिँ अनलाइनमा पनि तपाईँहरूले विश्वभर एकैसाथ सुनिराख्नु भएको छ। यो हाम्रो रेडियो स्टार एफएमको जुन अनलाइनमा www.fmradiostar.com.np login गरेर विश्वभर एकैसाथ सुन्न पनि सक्नुहुन्छ। यति बेला प्राविधिक मित्र खगेश्वर तिवारीलाई धेरै धेरै धन्यवाद दिँदै म मङ्गल बास्कोटी पनि बिदा हुन्छु। हस्, नमस्कार।